दर्शकवृन्द, यतिखेर यो जेनजेड समूहको आन्दोलनपछि देशमा विभिन्न प्रकारको अराजक गतिविधि बढेको छ भने चोरी लुटपाटको घटनाहरू पनि बढ्दै आएको छ। त्यसैले पनि आज यस कमल गाउँपालिका वडा नम्बर 4 मा रहेको सितापुरी टोल विकास संस्थाले चाहिँ अब यस सितापुरी टोलमा के कसरी शान्ति सुव्यवस्था कायम गर्ने भन्ने विषयमा चाहिँ आज सम्पूर्ण टोलवासी भेला भएर यहाँ छलफल गरिरहेको अवस्था हो। हुन त सधैँ पनि यो चाडबाड नजिकिँदै गएपछि चोरको बिगबिगीहरू हुन्थ्यो। त्यसैले पनि यस टोलमा चाहिँ अब टोलको सरसफाइ लगायत अब रातिको लागि यो सडक बत्तीहरू के कसरी लगाउने भन्ने विषयमा चाहिँ यहाँ छलफलहरू भइरहेको छ। छलफलपछि के कस्तो निष्कर्षहरू निस्किन्छ है, आजको छलफलले के कस्तो निर्णयहरू गर्छ, यी सब कुरा म कार्यक्रमको अन्तमा यस टोल विकास संस्थाका अध्यक्ष रूपनारायण दाहालज्यूबाट म यहाँलाई जानकारी गराउनेछु। साथमा रहनुहोला, भिडियो हेर्दै रहनुहोला। मामा नमस्कार, यहाँको शुभ नाम पनि राखिदिनुहोस् न।
नमस्ते, मेरो चाहिँ रूपनारायण दाहाल हो, कमल गाउँपालिका वार्ड नम्बर 4, अहिले सितापुरी टोल विकास संस्थाको चाहिँ अध्यक्ष।
संस्था अध्यक्ष। हजुर, यो आज यो टोल विकास संस्थाले आज यहाँ एउटा बैठक कार्यक्रम जे भए पनि गरेको छ र यो आजको यो बैठकबाट चाहिँ यो देशको विषम परिस्थितिमा आजको दिनमा यो टोललाई शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि चाहिँ कस्तो खालको निर्णयहरू चाहिँ पारित गर्नुभयो?
अब हामीले 22-23 गतेदेखि नै हामीले देशको जुन परिस्थितिलाई हामीले निहालिराखेका थियौँ, हुँदै पनि हामीले अहिले यसरी बैठकै बस्न नसकेपछि हामीले हाम्रो टोल विकासले एउटा ग्रुप बनाएर चाहिँ हामीले गाउँमा चाहिँ सुशासन शान्ति राख्न चाहिँ हामीले सक्दो प्रयास गरिराखेका छौँ। त्यसकै बावजुद पनि अहिलेसम्म हाम्रो टोल विकासमा त्यस्तो अपूर्णीय क्षति भएको छैन, हुन पनि दिनु हुँदैन भनेर आज चाहिँ हामीले टोलका सबै विभिन्न हाम्रा अभिभावकहरू, वार्डका अध्यक्ष, टोलका सबै सम्पूर्ण बासिन्दाहरूलाई हामीले भेला गरेर चाहिँ हामीले आज एउटा चाहिँ क्विक एक्सन टिम, गाउँतिर त्यस्ता नचाहिँदा कामहरू भए, तोडफोड भए अथवा नचाहिँदा मान्छेहरू घुसे, कसैलाई असर गर्ने मान्छेहरू आए भने यिनीहरूलाई चाहिँ हामीले कसरी सामना गर्ने, यिनीहरूलाई कसरी समाउने भनेर हामीले विविध यही विषयहरूमा हामीले आज छलफल गर्नलाई हामी यहाँ भेला भएका थियौँ।
हजुर, अनि यो अब शान्ति सुरक्षाको लागि रात्रि गस्तीको पनि टिम खडा गर्नुभयो होला?
आजबाट हामीले 5वटा ग्रुप बनाएका छौँ।
हजुर
त्यो ग्रुपलाई चाहिँ हामीले राति 10 बजीदेखि 3 बजीसम्म परिचालन गर्छौँ।
हजुर,
हामीले राति चाहिँ माइकिङ, त्यस्तो अप्रिय घटना घट्यो, कोही मान्छे देख्यो भने हामी राति माइकिङ गर्छौँ, हल्ला गर्छौँ, सबैजनालाई सचेत गराउँछौँ, सबैजनालाई उठाउँछौँ र यी मान्छेलाई हामीले सुमाउने काम गरेर चाहिँ हामीले अब अहिलेको अङ्ग, देशको अङ्गै नेपाली सेना भएकोले नेपाली सेनालाई हामी बुझाउँछौँ त्यस्ता मान्छेहरू, त्यस्ता व्यक्तिहरू भेटिएका खण्डमा।
यो भनेपछि यो सितापुरी चोकदेखि शान्तिपुरसम्मको क्षेत्रमा 5वटा टोली रहनेछ।
हाम्रो सितापुरी चोकदेखि पूर्व पश्चिमको बाटो, पूर्वमा जलकन्या मन्दिर भुत्नुङ हुँदै पुलचोक, शान्तिपुरदेखि सितापुरी पूर्व पश्चिमका बाटाहरू सबै हाम्रो जिम्मेवारी क्षेत्र हो।
हजुर, यो भनेपछि यो क्षेत्र भए। अहिलेको यो बैठक बस्नुभयो यसमा अब यो त हाम्रो सिमाना बाटो भएकोले गर्दा पनि दुईटा सितापुरी टोल विकास संस्थाहरू छन् र यो कमल 5 नम्बर क्षेत्रपट्टिका टोल विकास संस्थाको प्रतिनिधिहरू पनि अहिले उपस्थित हुनुहुन्थ्यो र यहाँहरूले समन्वय गर्नुभयो भएन?
हामीले पहिलादेखि नै हामीले अभ्यास के गरेका थियौँ भने हामीले यस्तो कार्यक्रमहरू अथवा हामीले यस्तो पहिला जस्तो यस्तो घटना घटेका थिएन र हामीले यसरी बोलाउने गरेको थिएन। सरसफाइको अभियानमा चाहिँ हामीले सितापुरी 5 र 4 हामी चारैले सञ्चालन गरेका थियौँ सरसफाइ अभियानहरू र हामीले यसपाल पनि चारैले आखिर सञ्चालन गरेको भनेर हामीले यसपाल उहाँहरूलाई जानकारी गराएको थियौँ। जानकारी गराएको भए त आउनु पनि हुन्थ्यो, हामीले जानकारी गरायौँ न, बोलाएका थियौँ न।
हजुर, ए भनेपछि त्यो त अब 4 नम्बर यो टोल विकास संस्था, यो 4 नम्बरपट्टिको टोल विकास संस्थाको चाहिँ 5 नम्बरपट्टिको टोल विकास संस्थासँग एउटा गुनासो छ भन्ने कुराहरू पनि बाहिर आएको छ। कस्तो कस्तो प्रकारको गुनासोहरू हुन्छ बुँदागत रूपमा बताइदिनुहोस् न।
अब गुनासो भन्दा त्यसलाई अब समाधानतिर लाग्नुपर्छ। हामीले अब गाउँ समाजमा बसेपछि त्यसलाई गुनासाको रूपमा हेर्नु हुँदैन। अब सानातिना कमी कमजोरी त्रुटिहरू हुन्छन्, त्यही हो, सिमानामा बसेपछि केही कमी कमजोरी हुन्छन्, त्यसलाई अब गुनासै लिनु हुँदैन, त्यसलाई समस्या भन्ने लिनुपर्छ। अब त्यो समस्या समाधान हामीले अहिलेसम्म गरिरहेका थियौँ। अलिकति ठुलो खर्च आउँदा चाहिँ अलिकति गुनासो सम्झिने हो, सानो सानो खर्च आउँदा त्यसलाई ठिकै छ, हामी यसलाई समाधानै गरौँ भनेर हामी समाधानै गर्नतिर लागिरहेका छौँ।
हजुर।
यसलाई गुनासो भन्दा पनि समस्यालाई चाहिँ हेरौँ, त्यो चाहिँ राम्रो, अलिकति शब्द वाक्यांश पनि राम्रो जान्छ होला।
ए हजुर हजुर। यो तपाईँको अब टोलको शान्ति सुरक्षा सुव्यवस्थाको बारेमा त यावत कुराहरू भइहाले। अब टोलको सरसफाइको विषयमा चाहिँ कस्तो खालको निर्णयहरू भयो आज?
अब हामीले सरसफाइ चाहिँ विगत पहिलादेखि नै हामीले गर्दै आएका थियौँ। जहिले हाम्रो टोल विकास संस्था हुनुभन्दा पनि अगाडि एउटा टोललाई ह्यान्डलिङ गर्दै हाम्रा टोलका हाम्रा वार्डका वार्ड अध्यक्ष चन्द्रप्रसाद भट्टराईले पहिला टोललाई नै ह्यान्डलिङ गर्दै हुनुहुन्थ्यो। त्यतिखेर यो टोल हुनुभन्दा अगाडि नै, पछि टोल विकास संस्था भनेर चाहिँ अब पालिका अथवा प्रदेशबाट यो राज्यकै अङ्ग हो भनेर चाहिँ आयो, एउटा टोल गठन भएर आयो।
हजुर
त्यस पछाडि अगाडि पनि अब विभिन्न व्यक्तिहरू अध्यक्ष हुनुभयो। त्यस पछाडि एक वर्ष भयो म अध्यक्ष भएको, करेक्सन 2 वर्ष भयो यो भदौबाट।
हजुर हजुर
त्यसलाई सरसफाइ चाहिँ हामीले वर्षमा एकचोटि हामीले बर्खाको याममा चाहिँ अलिक बढी फोकस गर्छौँ, किनभने हिउँदमा त्यति फोहोर मैला हुँदैन। तर पनि अहिले हामीले यसो गेस गरेका छौँ, वर्षमा एकचोटिले होइन 2 देखि 3 चोटि गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई ज्ञान भयो। सरसफाइको अभियानमा चाहिँ हामीले सरसफाइ सँगसँगै त्यहाँ भएको फोहोर मैला चाहिँ हामीले उठाएर त्यसलाई फाल्ने नै चलन छ। पहिला पहिला अब फालिँदैन थियो, अहिले चाहिँ होइन, यो त्यहीँ राख्दाखेरि सड्छ गड्छ झन् फोहोर बनाउँछ, बरु यसलाई लगेर निश्चित ठाउँमा फालौँ भनेर हामीले फाल्न पोहोरदेखि हामीले फाल्न थालेका छौँ। सरसफाइको कार्यक्रम हाम्रो चाहिँ अब यो नियमित जस्तै हुन्छ, हामीले गरिरहेका छौँ, सदाबार हामी गर्छौँ पनि। अब यसपालिदेखि आजको बैठकबाट हामीले एउटा निर्णय पनि के गरेका छौँ भने सितापुरी टोलवासीको चाहिँ घरमा फोहोर मैला कुहिनेदेखि बाहेकका, सड्ने गर्नेदेखि बाहेकका प्लास्टिक जन्य वस्तुहरू चाहिँ वार्डलाई समन्वय गरेर सकेसम्म वार्डले गरो सहयोग भने गर, नभए पनि वार्डबाट सम्भव भएन भने बरु अब हाम्रै साधन स्रोत युज गरेर चाहिँ हामीले नै चाहिँ त्यसलाई चाहिँ लगेर फाल्ने भनेर हामीले एउटा एक किसिमको आज कुराहरू अथवा बैठकमा माइनेट पनि भयो। अब हामी अर्को महिनादेखि त्यो हामीले त्यो कारवाही हामी गर्छौँ।
हजुर हजुर। यो बत्तीको विषयमा चाहिँ कस्तो खालको निर्णयहरू गर्नुभयो अहिले?
अब बत्तीको विषयमा अगाडिदेखि हामीले बत्तीहरू बाल्दै आएका थियौँ। त्यसमा मसनन्द भनेर वार्डले हामीलाई 15,000 पैसा दिन्छ। त्यो 15,000 पैसा मसनन्द भएर आए पनि हामीले त्यो पैसा खर्च गर्दैनौँ।
यो सालको 15,000।
सालको 15,000 त्यो बिजुली बत्तीमै हामी युज हुन्छ।
हजुर
बिजुली बत्ती पनि त्यो 15,000ले नपुगेकाले अब आज चाहिँ हामीले एउटा के निर्णय गऱ्यौँ भने एक घरबाट एक वर्षको लागि 300 रुपियाँ पैसा उठाएर आवश्यक अनुसार चाहिँ घर अगाडि बत्ती बाल्ने भन्ने कुरा आजबाट हामीले एउटा निर्णय गऱ्यौँ।
हजुर।
प्लस त्यो 15,000 र अरू घरको 300 रुपियाँ उठाएर त्यसलाई हामीले म्यानेज गरेर बत्ती बाल्ने। अब उठिहाले अथवा बचिहालेको पैसा पनि हामीले चाहिँ एउटा टोल विकासको खाता खोलेको छ हामीले नेपाल दुग्ध उत्पादक सहकारी संस्थामा, हामीले त्यही खातामा हामीले पैसा राख्छौँ। त्यसमा जसले पनि सीतापुरीवासीले जसले पनि हाम्रो टोल विकासको खातामा कति पैसा छ भनेर गएर हेर्नलाई चाहिँ अधिकार छ, जसले पनि हेर्न सक्नुहुन्छ। त्यो हामीले भनेका पनि छौँ नेपाल दुग्ध उत्पादक सहकारीलाई। कोही आएर सोध्यो भने भनिदिनुहोस् है यति पैसा छ भनेर भनेका छौँ।
हवस् मामा, अन्तमा अब तपाईँले यो सितापुरी टोल विकास संस्था वडा 4 को तर्फबाट टोलवासीलाई भन्नुपर्ने तपाईँको आफ्नो केही शब्दहरू छ भने हाम्रै मिडियाबाट राखिदिनुहोस्।
धन्यवाद सुभाष सर। अब तपाईँले एउटा हाम्रो गाउँ समाजलाई चाहिँ उन्नति प्रगति दिशातिर लानलाई एउटा मिडिया सञ्चालन गर्नुभएको छ। यो मिडिया सञ्चालन गरेका पनि हामी हृदयदेखि नै आभारी छौँ। धेरै धेरै धन्यवाद। किनभने मिडिया नै भनेको राज्यको तेस्रो अङ्ग हो। यसलाई हामीले एउटा हाम्रो शरीरमध्येको एउटा अङ्ग सम्झिनुपर्छ, नितान्त आवश्यक छ। तपाईँले राम्रा नराम्रा सन्देशहरू सधैँ समेट्नुहोला, राम्रा र राम्रै भन्नुहोला, नराम्रा नराम्रै भन्नुहोला। राम्रो कार्यक्रम गरेको छ भने राम्रै नै तपाईँले भनिदिनु होला, नराम्रो छ भने नराम्रै भनिदिनु होला। तर त्यो भन्दै गर्दा तपाईँले एउटा सल्लाह सुझाव दिएर मिडिया मार्फत भन्नुभन्दा पहिला मौखिक तरिकाले सल्लाह सुझाव गरेर तपाईँहरूका गल्ती कमी कमजोरी यहाँ छन्, यसरी सुध्रिनुहोस् भनेर तपाईँले भनिदिनु होला। प्लस हामीले तपाईँले त्यति भन्दा भन्दै हामीले गऱ्यौँ भने बल्ल तपाईँले मिडिया मार्फत चाहिँ देश विदेशतिर पुर्याउनुलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै भन्दै गर्दाखेरि मेरा तमाम सितापुरी टोल विकास आमा बुवा दाजुभाइहरूलाई टोल विकासमा एकबद्ध भएर टोलमा कुनै एउटा झैझगडा नगरिकन मेलमिलाप सँगसँगै टोललाई चाहिँ एउटा समृद्धि बाटोतिर हिँडाउँ भनेर सबैलाई म आह्वान पनि गर्छु। सँगसँगै मैले एउटा सितापुरी टोल, सितापुरी चोकमा चाहिँ सितापुरी टोल हार्दिक स्वागत गर्छ भनेर एउटा ठुलो बोर्ड राखौँ भनेर पनि आज मैले प्रस्ताव गरेँ। सँगसँगै एउटा नेपालको राष्ट्र झन्डा पनि त्यहाँ राखौँ भनेर भनेको छु। अब सम्भव भएसम्म टोलको पैसाले हामी खर्च गर्छौँ, नभए पनि त्यो मेरै तर्फबाट पनि मैले खर्च गर्छु भनेर मैले एकबद्धता जनाएको छु। म गाउँ टोलमा बसेपछि त्यति गर्नलाई आखिरी हामीलाई त्यति गाह्रो पनि हुँदैन, हामीले गर्नु पनि पर्छ। हाम्रै गाउँ टोल छर छिमेकी बन्ने हो, हामीले छर छिमेकी टोल भनेको हामीले हँसाउने हो, हामीले फलाउने फुलाउने हो भनेर म टोलवासीहरूलाई चाहिँ सधैँभरि एकबद्धता हुनलाई र प्लस भोलि आउँदो दिनहरूमा चाहिँ हामीलाई वार्डले पालिकाले धेरै धेरै यो मिडिया मार्फत सहयोग गर्नलाई सन्देश पुर्याइदिनु हुन पनि म तपाईँ सुभाष सर मार्फत म हार्दिक अनुरोध गर्छु भन्दै मेरा दुई शब्द चाहिँ मैले यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हवस् त धन्यवाद।